छात्रवृत्तिको विवरण नबुझाउने विद्यालयलाई 1 लाख जरिवाना तिराउने बालेनको चेतावनी, एक वर्षमा 5000लाई रोजगारी दिने बालेनको घोषणा। सुगौली सन्धिमा नेपालले गुमाएको भूमि भारतले फिर्ता गर्नुपर्ने हर्क साम्पाङको भनाई। रासोपाको चियापानमा दलका नेतादेखि कूटनीतिक नियोगका प्रमुखलाई निम्तो। मेयर शाहको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै शिक्षा सल्लाहकार रेसुले दिइन् राजीनामा। बालेन शाहको निर्णय विरुद्ध अदालतमा रिट दायर। सरकारसँग चन्द्र भण्डारीको माग, क्रिकेट मैदान त बनाइदिउँ। युएईले श्रमिकलाई मध्याह्नको समयमा सिधा घाम पर्ने ठाउँमा काम नलगाउन लगायो प्रतिबन्ध। र नेपाली पब्जी टिम एसियाली खेल खेल्न मकाउतिर लाग्यो लगायतका 15 आजका देश विदेशका खबरहरू लिएर आएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल असार महिनाको 7 गते बिहिबार, सन् 2023 जुन 22 तारिक। सदा जस्तै आज पनि हामी दैनिक खबर लिएर आएका छौँ। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले हालसम्म पनि छात्रवृत्तिको विवरण उपलब्ध नगराउने निजी विद्यालयलाई कारवाही स्वरूप 1 लाख जरिवाना तिराउने बताएका छन्। काठमाडौँ महानगरपालिकाले यसअघि नै सार्वजनिक सूचना जारी गर्दै गत जेठ अन्तिमसम्म सबै निजी विद्यालयलाई नियमअनुसार छात्रवृत्ति बुझाएको विवरण पेश गर्न आग्रह गरेको थियो। तोकिएको समय सीमा पार गरिसक्दासम्म अझै केही विद्यालयले विवरण नबुझाएकाले उक्त विद्यालयलाई 1 लाख जरिवाना सहित विवरण ल्याउन अन्तिम पटक प्रमुख शाहले आग्रह गरेका हुन्। अझै काठमाडौँ महानगरपालिकाको आग्रहमाथि आनाकानी गरे काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन 2075 को दफा 57 को उपदफा 4 बमोजिम सम्बन्धित विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने सम्मको चेतावनी प्रमुख शाहले सामाजिक सञ्जाल मार्फत दिएका छन्। हाल महानगरपालिका क्षेत्रभित्र भएका 504 निजी विद्यालय मध्ये 465 वटाले छात्रवृत्ति बुझाएको विवरण पठाएका छन्। त्यसबाट लक्षित वर्गका 13,000 भन्दा बढी विद्यार्थी छात्रवृत्ति प्राप्त लाभ लिएका काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले जानकारी दिएका छन्। प्रमुख शाहका अनुसार प्राप्त भएका विवरणमाथि पनि पुनः एकपटक काठमाडौँ महानगरपालिकाले छानबिन गरी सूचना सार्वजनिक गर्नेछ। नियमअनुसार प्रत्येक विद्यालयले जम्मा विद्यार्थी संख्याको 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्ने हुन्छ। पटक पटकको आग्रहकै कारण अहिले 90% विद्यालयमा छात्रवृत्ति वितरण गरिसकिएको महानगरको ठहर छ। महानगर शिक्षा विभाग प्रमुख सीताराम कोइरालाले चालु शैक्षिक सत्रको गत जेठ 28 गतेभित्र 10% छात्रवृत्ति उपलब्ध गराउन निर्देशन दिएको बताएका छन्। भर्ना भएका विद्यार्थीमध्ये 10% छात्रवृत्ति दिनुपर्ने व्यवस्था हुँदाहुँदै महानगरमा सञ्चालित झन्डै 70% विद्यालयले विवरण पेश नगरेपछि महानगरले सार्वजनिक सूचना नै जारी गरेर कडाई गरेको हो। चालु शैक्षिक सत्र 2080 का लागि छात्रवृत्ति उपलब्ध नगराउनेमा अधिकांश महँगो शुल्क लिने विद्यालय रहेका छन्। यस्तै काठमाडौँ महानगरपालिकाले कम्तीमा 5000लाई रोजगारी दिने घोषणा गरेको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गरेका हुन्। यस्तै उनले परम्परागत पेय पदार्थलाई ब्रान्डिङ गरेर निर्यात गर्ने लक्ष्य नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा 1 लाख वृक्षारोपण गर्ने, सबै सडक पक्की गर्दै खाल्डाखुल्डी रहित काठमाडौँ सहर निर्माण गर्ने घोषणा गरेका हुन्। यस्तै काठमाडौँ महानगरपालिकाले महानगरभित्रका संसदीय निर्वाचन क्षेत्रमा सांसदहरूले पूर्व सहमति नलिई योजना छनौट गरी कार्यान्वयन नगर्ने पनि बताएका छन्। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा महानगरको पूर्व सहमति एवं समन्वय बिना छनौट भएको योजना तथा कार्यक्रम कार्यान्वयन नगरिने व्यवस्था गरिनेछ। नीति तथा कार्यक्रम वाचन गर्दै उनले भने, काठमाडौँ जिल्लामा 10वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 20वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन्। तीमध्ये प्रतिनिधि सभा 9वटा र प्रदेश सभाका 12वटा निर्वाचन क्षेत्र काठमाडौँ महानगरपालिकाभित्र पर्छ। आगामी आर्थिक वर्षका लागि प्रतिनिधि सभा सदस्यले आफ्नो निर्वाचन क्षेत्रमा 5 करोड रुपैयाँको योजना छनौट गर्न पाउँछन्। प्रतिनिधि सभा सदस्यले छनौट गरेका योजना संघीय सरकारले कार्यान्वयन गर्नेछ भने प्रदेश सभा सदस्यले छनौट गरेका योजना प्रदेश सरकारले कार्यान्वयन गर्नेछ। काठमाडौँ महानगरपालिकाले सांसदले छनौट गरेका योजना महानगरपालिका मार्फत कार्यान्वयन गर्नुपर्ने भए पूर्व सहमति लिनुपर्ने बताएको हो।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुगौली सन्धिमा नेपालले गुमाएको भूमि भारतले फिर्ता गर्नुपर्ने बताएका छन्। फेसबुकमा उनले सुगौली सन्धि भारतसँग नभई इस्ट इन्डिया कम्पनीसँग भएकाले उल्लेख गर्दै अहिले ब्रिटिस राज नै भारतमा नरहेपछि सन्धि समाप्त भएको बताएका हुन्। ब्रिटिस साम्राज्यसँग भएको सन्धिमा गुमेको भूमि भारतले फिर्ता गर्नुपर्छ उनले भनेका छन्। त्यो सन्धि भारतसँग भएको होइन, ब्रिटिससँग भएको थियो। अब भारतमा ब्रिटिस राज नै नरहे सँगै त्यो सन्धि पनि स्वतः समाप्त भई भूमि नेपालमै फर्किनुपर्छ। मेयर साम्पाङले आफूले 15 वर्षदेखि यो विषय उठाउँदै आएको पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै शिक्षा सल्लाहकार रेसु अर्यालले राजीनामा दिएकी छन्। गत भदौमा महानगरको कार्यपालिका बैठकले अर्याललाई शिक्षा सल्लाहकार नियुक्ति गरेको थियो। उनले पछिल्ला घटनाक्रममा महानगरका मेयर शाहले लिएका निर्णय आफ्नो मूल्य मान्यता विपरीत भएका र ती निर्णय आफ्नो घर परिवारसँग पनि जोडिएकाले स्वार्थको द्वन्द्व उत्पन्न हुने भएकाले राजीनामा दिएको उनले बताएकी छिन्। भारतीय चलचित्र आदिपुरुषमा व्यक्त भएका संवादलाई कारण देखाउँदै शाहले काठमाडौँ महानगरभित्रका हलमा भारतीय चलचित्र नचलाउन निर्देशन दिएका छन्। अर्यालको परिवारका सदस्य फिल्म हलको व्यवसायमा पनि संलग्न छन्, जसका कारण उनले स्वार्थको द्वन्द्व उत्पन्न भएको भनेकी हुन्। महानगरको शिक्षा सल्लाहकार रहँदा आफूले सकेको काम गरेको भन्दै उनले सार्वजनिक शिक्षाकै क्षेत्रमा आफूले काम गर्ने बताएकी छिन्। कोलम्बिया विश्वविद्यालयको रिसर्च कलेजबाट शैक्षिक सुधारको लागि नेतृत्व विषयमा स्नातकोत्तर गरेकी र सामाजिक अभियन्ता समेत रहेकी अर्याल टिच फर नेपालको संस्थापक बोर्ड सदस्य र 5 वर्ष अध्यक्ष भएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीले दलका नेताहरूलाई आमन्त्रण गरेको छ। पार्टी स्थापना दिवसको अवसरमा असार 7 मा गर्न लागि चियापानमा सबै दलको मूल नेतृत्वलाई बोलाइएको छ। राष्ट्रपाले बालाजु स्थित पार्टी कार्यालयमा आज चियापान गर्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, विभिन्न दलका अध्यक्ष तथा सभापति, कूटनीतिक नियोगका प्रमुख, निजी क्षेत्रका सङ्घ संस्थाका प्रमुख लगायतलाई आमन्त्रण गरिएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। दलका प्रमुख सचेतकलाई पनि चियापानमा बोलाइएको छ। बुर्लाकोटीका अनुसार कर्मचारीलाई भने निमन्त्रणा गरिएको छैन। दिउँसो 1 बजेदेखि चियापान कार्यक्रम राखिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति लक्षित गर्दै स्टन्ट भन्दा आफ्नो क्षेत्राधिकार बुझेर काम गर्नुपर्ने बताएका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकका निर्णय बुधबार सुनाउँदै मन्त्री शर्माले दक्षिण भारतीय चलचित्र आदिपुरुषमा रहेको सीता भारतकी छोरी हुन् भन्ने शब्द हटाएर मात्रै सेन्सर बोर्डले चलचित्र चल्न दिएको बताएकी हुन्। उनले भनिन्, सेन्सर बोर्डले कुनै पनि चलचित्र चल्नु अघि सेन्सर गर्छ। सेन्सर बोर्डको नियमभन्दा विपरीत भयो भने त्यसलाई हामी सेन्सर गरेर मात्रै अनुमति दिन्छौँ। यो विषयमा पनि जेठ 31 गते आदिपुरुष भन्ने चलचित्रमा भएको सीता भारतीय छोरी भन्ने आशयको अभिव्यक्ति हटाउने निर्णय त्यही बेलामा सेन्सर बोर्डले गरेको थियो। सेन्सर बोर्डले निर्णय गरेर मात्रै प्रदर्शनको स्वीकृति दिएको हो। चल्न दिने वा नदिने भन्नेमा सबैले आफ्ना क्षेत्राधिकार बुझ्नुपर्छ। भावनात्मक हिसाबले हामी सबै एकै ठाउँमा छौँ। स्टन्ट, भावना र मनोविज्ञानमा खेल्ने भन्दा पनि यसको दीर्घकालीन समस्या समाधान खोज्नुपर्छ। यस्तै मन्त्री शर्माले बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा कानुन त कतै पनि नलेखिएको बताएका छन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नै बजेट संशोधन भइसकेको भन्दै बजेट संशोधन हुँदैमा सरकार ढल्ने कुरा कानुन त कतै पनि नलेखिएको उनले बताएकी हुन्। बजेट संशोधन गरेर जाने बारेमा छलफल भइरहेको पनि उनको भनाइ छ। फरक प्रसङ्गमा उनले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा राजनीतिको उपचार खोज्न नभई स्वास्थ्य उपचारको लागि सिङ्गापुर गएको बताएकी छिन्। नेपाल चलचित्र संघले भारतीय फिल्मको प्रदर्शन रोक्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर गरेका छन्। बुधबार दिउँसो चलचित्र संघको रिट दर्ता भएको पाटन उच्च अदालतकी प्रवक्ता मन्दिरा शाहीले बताएकी छिन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फिल्म आदिपुरुषको सीता भारतीय छोरी हुन् भन्ने आशयको संवाद नहटाएको भन्दै महानगरपालिकाभित्रका हलमा भारतीय फिल्म प्रदर्शनमा रोक लगाएका थिए। बालेनको उक्त निर्णय कानुन विपरीत रहेको भन्दै फिल्म हल व्यवसायीहरू अदालत गएका हुन्। उनीहरूले काठमाडौँका हलमा हिन्दी चलचित्र सञ्चालन गर्न दिन अन्तरिम आदेश पनि माग गरेका छन्। यो रिटमा बिहिबारको लागि पेशी तोकिएको छ। नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले क्रिकेट मैदानको लागि आवश्यक बजेटको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा सांसद भण्डारीले वर्षौंदेखि एउटा क्रिकेट मैदान बन्न नसकेको उल्लेख गर्दै आवश्यक क्रिकेट मैदान बनाउनको लागि बजेटको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका हुन्। उनले देशलाई पहिचान दिने खेल क्षेत्रको विकासको लागि खेल मैदान बनाउने कुरामा खुलेर अघि बढ्न सक्नुपर्ने बताएका हुन्। उनले भने, क्रिकेट मैदान बनाइदिउँ, कति वर्षसम्म एउटा मैदान बनाउँदैछौँ भन्छौँ, एकचोटि बनाइदिउँ न त।
हामीलाई पहिचान भएको क्रिकेटको लागि बजेट छुट्याइदिउन त। भण्डारीले नेपालको अग्रगतिका लागि खेलकुद विश्वविद्यालय, हिमालय सम्बन्धी विश्वविद्यालय बनाउन आवश्यक रहेको पनि बताएका छन्। उनले बुद्धको जन्मस्थल लुम्बिनीमा हजारौं शैय्याको अस्पताल बनाउन सके विश्वभरका बौद्ध मार्गीहरू बच्चा जन्माउनको लागि नेपाल आउने सम्भावनातर्फ पनि सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद भण्डारीले समयअनुसार चल्न नसक्दा नेपाल पछि परेको बताएका हुन्। उनले हाम्रो अर्गानिक खेतीलाई निरन्तरता दिन सके मात्रै पनि नेपाल अघि बढ्न सक्ने उल्लेख गरे। युएले पनि मध्याह्नको समयमा श्रमिकलाई सिधा घाम पर्ने खुल्ला ठाउँमा काम लगाउन प्रतिबन्ध लगाएको छ। जुन 15 अर्थात् गएको जेठ 32 गतेदेखि मध्याह्न 12:30 बजेपछि 3 बजेसम्म सिधा घाम पर्ने खुल्ला ठाउँमा श्रमिकलाई काम लगाउन प्रतिबन्ध लगाएको स्थानीय सञ्चार माध्यमहरूले खबर लेखेका छन्। यो नियम आउँदो सेप्टेम्बर 15 सम्म लागू हुनेछ। प्रतिबन्ध लगाएको समयमा खुल्ला ठाउँमा काम लगाइएको पाइएमा रोजगारदातालाई प्रत्येक श्रमिक बराबर 5000 दिराम जरिवाना हुनेछ। रोजगारदाताले यो समयमा जबरजस्ती काममा लगाएमा 60059 4 0 नम्बरमा फोन गरी जानकारी दिन सकिने युएईले जनाएको छ। युएई सरकारको यो निर्णयले दैनिक कार्य घण्टालाई 8 घण्टामा सीमित गरेको छ, तर यो भन्दा बढी समय काम लगाइएमा त्यसलाई ओभर टाइमको सुविधा गनिने र त्यस पश्चात थप रकम रोजगारदाताले श्रमिकलाई दिनुपर्नेछ। यसअघि साउदीले पनि मध्याह्न र दिउँसोको समयमा सिधा घाम पर्ने ठाउँमा काम गर्न प्रतिबन्ध लगाइसकेको छ। खाडीका सबैजसो देशले यो नियम कार्यान्वयनमा ल्याउने तयारी गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालमा रासायनिक मल कारखाना आवश्यक नभएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजित शीर्षकमाथिको छलफलमा उनले यस्तो बताएका हुन्। उपमहासचिव शर्माले अर्गानिक मल कारखाना भने आवश्यक रहेको बताएका हुन्। नेपाल आयल निगमले हवाई इन्धनको भाव घटाएसँगै हवाई यात्राको भाडा पनि घटेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुधबार हवाई यात्राको इन्धन बापतको शुल्क घटाएसँगै हवाई भाडा पनि घटेको हो। सबैभन्दा धेरै विराटनगर नेपालगञ्ज रुटको भाडा 540 रुपैयाँले घटेको छ भने सबैभन्दा कम काठमाडौँ सिमराको भाडा 90 रुपैयाँले घटेको छ। यस्तै काठमाडौँ भद्रपुरको 300, काठमाडौँ विराटनगरको 240, काठमाडौँ धनगढीको 445, काठमाडौँ नेपालगञ्जको 325, काठमाडौँ भैरवाको 210 र काठमाडौँ सुर्खेतको भाडा 345 रुपैयाँले घटेको हो। मंगलबार आयल निगमले हवाई इन्धनको भाव प्रति लिटर 10 रुपैयाँले कम गरेको थियो। र नेपाली पब्जी मोबाइल र एओभी अरिना अफ भ्लोर टिमले 19औं एसियाली खेलकुदको वरीयताको लागि मकाउमा हुने प्रतियोगिता खेल्ने भएको छ। पब्जी टिम बुधबार मकाउ गएको छ भने एओभी टिम शनिबार जानेछ। टोलीका खेलाडी सुबिन कुमार प्रजापति, दिपेश गुरुङ, साहस भण्डारी, समीर गुरुङ र सङ्गीन भट्टराई छन्। पब्जी खेल असार 8 गतेदेखि 11 गतेसम्म प्रतिस्पर्धा हुँदैछ। अवस्था दर्शकवृन्द, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियो मन परेमा एक लाइक र सेयर पनि अवश्य गरिदिनुहोला भन्दै तपाईँ हाम्रो भेट फेरि अर्को खबरमा अवश्य पनि हुनेछ। नमस्ते, धन्यवाद।